बङ्गलादेशमा पनि त्यो झिल्को सल्कियो र त्यहाँको प्रधानमन्त्रीले देश छाडेर भारततिर शरण माग्न हेलिकप्टर चढेर भाग्न बाध्य हुनु परेका कुराहरू आइसकेको छ। यहाँले त्यो हेरि पनि हालिसक्नु भएको होला। बङ्गलादेशमा देखिएको त्यो परिवर्तन आरक्षणसँग सम्बन्धित छ। त्यो परिवर्तनको सन्देश र छिमेकी देशमा भएको आगलागीको घटनाले नेपाल जतिको देशलाई पर्न सक्ने प्रभाव जोडेर बताइदिनु त।
अब नेपाल जुन हिसाबको भूगोलमा छ र जुन किसिमको चाहिँ तपाईँको नेपालको राजनीतिक परिस्थिति छ र नेपालको राजनीतिक परिस्थितिले जुन जुन समयमा जस्तो किसिमको परिवर्तन मागिरहेको हुन्छ। विगतको इतिहास हेर्दाखेरि पनि 7 साल, 17 साल, 36, 46, 52देखि 62, 62 63को आन्दोलन, त्यस पछाडिको यो करिब करिब 18-19 वर्षको शान्त समय र यही बिचमा चाहिँ अनेकन चाहिँ तपाईँको चाहिँ इस्युहरू उठ्ने सेलाउने उठ्ने सेलाउने गरिरहेको परिस्थिति। त्यस पछाडि अहिलेको पुस्ताबाट भएन, यो पुस्ताले गर्न सकेन, यो पुस्ता अब चाहिँ तपाईँको राष्ट्रिय राजनीतिबाट बाहिर जानुपर्छ, ठाउँ खाली गर्नपर्छ, अब नयाँ चाहिँ तपाईँको चाहिँ पात्र भर्नपर्छ। त्यसको निमित्त स्वतन्त्रहरूले निर्वाचित अस्ति जितेर आए। यो नेपालमा पनि अब श्रीलङ्का फर्स्ट, बङ्गलादेश सेकेन्ड, अब थर्ड को हुने हो भनेर चाहिँ तपाईँको नेपाल अब अरू मुलुकहरूले यसमा कम्पिटिसन गर्दैछन्। हेर्नुहोस्, आजको परिस्थिति हेर्ने हो भने नेपालमा जुन हिसाबले राजनीतिक अस्थिरताको चाहिँ श्रृङ्खला अगाडि बढेको छ, लुटतन्त्रको चाहिँ तपाईँको चाहिँ चरम सीमा नागिरहेको छ, भ्रष्टाचारले चाहिँ तपाईँको चाहिँ सीमा नागेको छ, माफियाहरूलाई पोस्ने, व्यापारीलाई पोस्ने, जनतालाई लुस्ने, जनता चुस्ने जुन नेतृत्वहरू चाहिँ तपाईँको चाहिँ सरकारमा छन् र जो आजसम्म जेलमा हुन पर्थ्यो त्यो जेलमा हुनपर्ने शक्तिहरू सिंहदरबारभित्र रजाइ गरिरहेका छन्, बालुवाटार चाहिँ तपाईँको शीतल निवासमा बसिरहेका छन्। यो सबै देख्दाखेरि अब जनताले बङ्गलादेशमा जस्तै नेपालमा पनि इनफ is enough भनेर हिजो जसरी चाहिँ अकुपाइड बालुवाटार भनेर बालुवाटार घेरिरहेको थिए, अब त्यसरी नै फेरि इनफ is enough भनेर सिङ्गो चाहिँ तपाईँको चाहिँ देशै घेर्ने स्थिति आउन सक्ने परिस्थिति अहिले बनेको छ। यो भनेको चाहिँ के हो भन्दा जनताले सहे, हेर्नुहोस् कतिसम्म सहे जनताले भन्दा जनताले चाहिँ तपाईँको चाहिँ नाकाबन्दी सहे, भूकम्प सहे, कोरोनाको त्यो चाहिँ त महामारी सहे, अनि राजनीतिक दलका नेताहरूले त्यति बेला पनि कोरोनाको समयमा पनि औषधिमा कमिसन खाएर, मास्कमा कमिसन खाएर जनताको छोराछोरी हस्पिटलको बेडमा चाहिँ छटपटेर मर्न पर्ने, तर यिनीहरू कमिसनको चक्करमा घरि यो ठेकदार भनेको छ, घरि ऊ ठेकदार भनेको छ, ठेकदार छान्न चाहिँ तपाईँको चाहिँ यिनीहरू रातभरि तारे होटलमा मिटिङ गर्ने। नेपाल वायु सेवा निगम ध्वजावाहक चाहिँ वायु सेवा निगम हुँदा हुँदा नेपालको ध्वजावाहक वायु सेवा निगमलाई चाहिँ तपाईँको चाहिँ उडान नदिएर, अनुमति नदिएर प्राइभेट एयरलाइन्सहरूलाई चाहिँ तपाईँको उडान अनुमति दिएर त्यसरी पनि यिनीहरूले कमिसनको रूपमा खाए। हेर्नुहोस्, 50 रुपियाँको मास्कलाई 750मा बेचेर खाए यिनीहरूले। हो, त्यस कारणले गर्दाखेरि अब यी सबै परिस्थिति हेर्दाखेरि राम्रो मान्छे कोही अगाडि बढ्नै नदिने र सबै चाहिँ राज्यको संयन्त्र जति भ्रष्ट र तस्करको कब्जामा हुने, त्यसो भने ठुला चाहिँ तपाईँको चाहिँ माछाहरूको कब्जामा चाहिँ देश गइसकेको परिस्थितिमा अब नेपाली जनतासँग जम्मा दुईवटा विकल्प पाइन्छ, बङ्गलादेशको जस्तै गर कि मर। हेर्नुहोस्, गर, बङ्गलादेशको जस्तै गर कि भने मर, त्यो बाहेक नेपाली जनतासँग अब विकल्प छैन।
बङ्गलादेशको जस्तै गर्न पर्ने हो।
होइन भने हेर्दै जानुहोला, यसरी नै तस्कर र माफियाहरूलाई चाहिँ यसरी प्रश्रय दिँदै उनीहरूका चाहिँ तपाईँको चाहिँ करमा छुटदेखि लिएर अनेक चाहिँ अरू राजस्व पनि छुट, अनि त्यस पछाडि जनतालाई चाहिँ लुट गरिसके पछाडि अनि नेपाली जनताले माटो समेत खान नपर्ने स्थिति हुन्छ। भोक लाग्यो भने माटो समेत खान नपर्ने स्थिति हुन्छ। अनि त्यो बेलामा के गर्ने? मर्न पर्यो कि गर्न पर्यो कि जाग्न पर्यो एकचोटि जनता? हेर्नुहोस्, फेरि यो अहिले बङ्गलादेशको आन्दोलन पनि विद्यार्थीले गरेको आन्दोलन छ। नेपालको 36 सालको परिवर्तनको आन्दोलन पनि विद्यार्थीले गरेको आन्दोलन हो, नेतृत्वमा विद्यार्थी थिए। 46 सालको आन्दोलन पनि विद्यार्थीले सुरु गरेको। हेर्नुहोस्, 52देखि 62 सालको माओवादीको त्यो जनविद्रोह भने पनि चाहिँ तपाईँको चाहिँ जनयुद्ध भने पनि त्यो पनि विद्यार्थीहरूले सुरु गरेको। हेर्नुहोस्, र 62-63को आन्दोलन पनि विद्यार्थी नेताहरूले नै सुरु गरेको, पछि चाहिँ अरू नेताहरू आएर चाहिँ त्यसलाई सपोर्ट गरेको। भनिसके पछाडि युवा र विद्यार्थीले चाहे भने जस्तो सुकै परिवर्तन पनि गर्न सकिन्छ भन्ने कुरा बङ्गलादेशको आन्दोलन एक हप्ताको आन्दोलनले हेर्नुहोस् त, प्रधानमन्त्री देश छोडेर भाग्न पर्यो, हेलिकप्टर चढी चढी।
हेलिकप्टर चढी चढी अफगानिस्तान जस्तै।
हो, अफगानिस्तानमा जस्तै, श्रीलङ्कामा जस्तै आज हेर्नुहोस् त प्रधानमन्त्रीको निवासमा, सरकारी निवासमा आन्दोलनकारी विद्यार्थीहरू त्यहाँभित्र छिरेर त्यहाँभित्रका सामानहरू सबै चाहिँ पोको पारेर घरहरूमा ल्याइरहेका छन्। हिजो श्रीलङ्कामा त्यही भएको थियो। श्रीलङ्कामा त्यहाँ चाहिँ आन्दोलनकारीहरू राष्ट्रपतिको निवास चाहिँ तपाईँ निवासभित्र छिरेर स्विमिङ पुलमा पौडी खेलेर उनका चाहिँ तपाईँको लजिस्टिक हेर्नुहोस् चाहिँ तपाईँ शयन कक्षहरूमा चाहिँ गएर उफ्रिएर कुनै गरेको थियो नि। हो, त्यस्तै परिस्थिति अब हाम्रा देशका नेताहरूले चेतुन्। हाम्रा देशका नेताहरूले अझै पनि चेतेनन् र यसरी नै चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारलाई संरक्षण गर्दै गए भने त्यो दिन नेपालमा नि नआउला भन्न सकिँदैन। मानिसहरू कसले नेतृत्व गर्ला र सडकमा जाउँला भनेर बसेका छन्। घाँटी घाँटीसम्म आइसक्यो। हेर्नुहोस्, अब घाँटी घाँटीसम्म आइसके पछाडि मान्छे कुन दिनबाट चाहिँ तपाईँको सडकमा उत्रिन्छ र तातो गोली खान तयार हुन्छ र चाहिँ सडक सङ्घर्ष गर्छ, त्यो चाहिँ तपाईँको हेर्न बाँकी छ। हेर्नुहोस्, न्यु रोडको त्यो फुटपाथको सन्दर्भमा अदालतले एक किसिमको आदेश दियो, महानगरपालिका त्यो आदेश मानेर कार्यान्वयन गर्न गयो, तर हेर्नुहोस् त महानगरपालिकालाई बिहा कट्न बाध्य बनायो। हेर्नुहोस्, अब अहिले बिजुलीको पैसाको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ जिल्ला अदालतले, उच्च अदालतले, सर्वोच्च अदालतले, सर्वोच्च त परमादेशै जारी गरेको रहेछ। विद्युत प्राधिकरणले भने बमोजिमको लेखेर दिए बमोजिमको बिजुलीको पैसा तिर्नु भनिसके पछाडि अनि संसदीय समितिमा गइसके पछाडि जनता अलिकति आक्रोशित भएको छन्। सडकदेखि सदनदेखि सडकसम्म हरेक चाहिँ तपाईँको गाउँ गाउँ सहर सहरमा यो कुराले छुवाएको छ अहिले। हेर्नुहोस्, ए हामीले चाहिँ 500 नतिर्दा पनि हाम्रो लाइन काटिने, हामी अँध्यारोमा बस्नुपर्ने, अनि ठुला चाहिँ व्यापारीहरूले चाहिँ 7-8 अरब पैसा नतिर्दा पनि उनीहरूले चाहिँ तपाईँको संसदीय समितिमा जाने अनि उस्तै पर्दाखेरि कर्मचारी नै हटाउने, बर्खास्त गरेर भए पनि उनीहरूलाई मिना गर्नतिर जाने, अनि सरकार कसको पक्ष पोषण गरिरहेछ भन्ने कुरा आम जनताले बुझिसके। त्यस कारणले गर्दाखेरि हामी चाहन्छौँ हाम्रा नेताहरूलाई, हाम्रा युवा विद्यार्थी जनताहरूले, तातो रगत भएका जनताहरूले यसरी नै नलेख्नु, हेर्नुहोस् नलेखटुन् र यसरी नै भाग्ने स्थिति नहोस्, हाम्रो त्यो चाहना छ। तर नेता सुध्रेन, हेर्नुहोस् नेता सुध्रेन, जनता अब बाध्य भएर बङ्गलादेशको परिस्थितिमा जाने हो कि भन्ने अब हामीलाई पनि कता कता आशंका बढेर आयो। किन भन्दा हाम्रै छिमेकी मुलुकमा अपत्यारैलो घटनाहरू घटिरहेछ। श्रीलङ्कामा त्यही भयो, बङ्गलादेशमा आजै त्यही हुँदैछ। हेर्नुहोस्, अब अन्तरिम संविधानको कुरो, सरकारको कुरो आएको छ, सेनाले चाहिँ कब्जा गरिसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ हो अब त्यहाँ पनि के भयो भन्दा चाहिँ तपाईँको चाहिँ इनफ is enough भएर हेर्नुहोस्, एउटा जम्मा चाहिँ त्यहाँको आन्दोलन भनेको के थियो? आरक्षणको कुरा थियो होइन? आरक्षणको कोटाको कारणले यत्रो सत्ता परिवर्तन भयो भने हाम्रो त भ्रष्टाचारको कुरा छ, अनियमितताको कुरा छ, स्वतन्त्र त्यसमा नि युवाहरूलाई विदेशमा लखेट्ने कुरा छ, रोजगारी सिर्जना गर्न नसक्ने कुरा छ, अनावश्यक ठाउँमा चाहिँ तपाईँको चाहिँ अनुत्पादक ठाउँमा लगानी गरेको छ, उत्पादनशीलमा ठाउँमा लगानी गरेको छैन। एयरपोर्टको अवस्था त्यो छ। तपाईँले अस्ति हेर्नुभयो एउटा भिडियो, एयरपोर्टमा जाने पनि चाहिँ तपाईँको चाहिँ बलिन्धारा आँसु गरेर रुवाछन्, त्यहाँ पुर्याउन जाने पनि, ड्रप गर्न जाने पनि त्यही किसिमले बलिन्धारा आँसु गरेर रोएर फर्किएका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो इनफ is enough भइसक्यो। बेलैमा सरकारमा भएको नेतृत्वकर्ताहरूको आँखा खुलोस् र बङ्गलादेशको जस्तो परिस्थिति चाहिँ तपाईँको नआओस्, हामी त्यो कामना गरौँ। तर अहिलेको यो छाँट हेर्दाखेरि, यो मर्निङ सो the day भन्ने देखिन्छ, यो छाँट हेर्दाखेरि जनता शान्त हुने, शान्त सास फेर्ने र शान्तिले चाहिँ त्यो सुत्न पाउने अवस्था चाहिँ छैन। हेर्नुहोस्, अमन चयनको कुरा छैन अहिले।
होइन, जस्तो तपाईँ यो व्यवस्था ल्याउन लडेको पनि व्यक्तित्व, यो व्यवस्था हुनुपर्छ, राजाले हुँदो रहेछ भन्ने कुराहरू पनि हिजो लाग्नुभएको पनि व्यक्तित्व, तर तपाईँलाई नि यो व्यवस्था, यी राजनीतिक दलका नेता, तपाईँ अझ यी नेताहरू अझ वर्तमान प्रधानमन्त्रीसँग त सँगै लागेर चुनाव प्रचारदेखि र अन्य कैयन नेताहरूको लागि पनि मत समेत माग्न जानुभएको व्यक्तित्व, किन अहिले तपाईँलाई पनि इनफ is enough भन्ने पुग्यो?
हो, अब यो के भयो भन्दा 62-63 को आन्दोलनमा म अनि भर्खर कलेज पढ्दै थिएँ। त्यतिखेर पहिलो कुरो त हामीले बुझ्नुपर्ने कुरा है, त्यति बेला यो सङ्घीयता हेर्नुहोस्, यो धर्मनिरपेक्षता भन्ने कुरा केही पनि थिएन, केही थिएन कुरा।
केही थिएन।
हेर्नुहोस्, आन्दोलनमा कहिले पनि यो नारा उठेन, कहिले पनि। खालि के थियो भन्दा निरङ्कुश राजतन्त्रको अन्त्य। हेर्नुहोस्, निरङ्कुशको चाहिँ निरङ्कुश राजतन्त्रको चाहिँ अन्त्य। त्यसमाथि पनि यो नेपालको राज संस्था हटाउनुको निमित्त प्रमुख भूमिका भनेको राजा ज्ञानेन्द्रको छ क्या। उनले जुन हिसाबले आफै मन्त्री परिषदको अध्यक्ष, आफै चाहिँ तपाईँको चाहिँ राजा हुने हिसाबले चाहिँ तपाईँको चाहिँ दुवै हातमा लड्डु गर्न खोजे, त्यो निरङ्कुशता थियो क्या त्यति बेला चाहिँ। त्यस पछाडि एउटा आन्दोलन भयो, त्यो आन्दोलनले के भयो भन्दा निरङ्कुश राजतन्त्रको अन्त्य भनेको थियो। पूर्णत नेपालमा संवैधानिक राजतन्त्रको अन्त्य भनेको थिएन त्यति बेला। तर पछि के भयो भन्दा अब चाहिँ पल्ला भारी भयो आन्दोलनकारीको, आन्दोलनकारीको पल्ला भारी भइसके पछाडि विदेश शक्ति राष्ट्रले पनि आन्दोलनकारीलाई सहयोग गरे। गरिसके पछाडि उसको एजेन्डा लाद्नु थियो, एजेन्डा लाद्ने तत्त्वहरूले चाहिँ के गरे भन्दा त्यही बेलामा तापकै तातेको बेलामा उसले चाहिँ तपाईँको मौका छोप्यो, मौका छोपेर आफ्नो एजेन्डा घुसायो। यो धर्मनिरपेक्षता, सङ्घीयता भन्ने तपाईँ हाम्रो आम नेपाली जनताको एजेन्डा थिएन त्यति बेला। सक्रिय राजतन्त्रको मात्रै अन्त्य थियो, संवैधानिक राजसंस्थाको अन्त्य थिएन। त्यस कारणले गर्दा पहिलो कुरो त्यहाँ एजेन्डाको हिसाबले हामीलाई त्यति बेला चाहिँ गुमराहमा राखियो एउटा। दोस्रो कुरा भनेको हो ल, राजा निरङ्कुश भए, राजा पाल्न गाह्रो भयो। प्रचण्डहरू माओवादीहरूले त्यति बेला भाषण गर्दाखेरि भन्थे चाहिँ तपाईँ सहरमा भएका राम्रा जग्गा जति सबैमा चाहिँ राजाको, राम्रा घर जति ठुला बङ्गला जति सबै राजाको, हेर्नुहोस् यस राम्रा गाडी जति सबै राजाको, ब्याङ्कमा सबै पैसा राजाको, पम्पा देवीको नाममा राजाको पैसा, स्विस ब्याङ्कमा समेत पैसा, यहाँ उहाँ कुराहरू गर्थे त्यति बेला। हेर्नुहोस्, अब हामीलाई हो कि हो जस्तो लाग्थ्यो हेर्नुहोस्। तर अहिले बुझ्दै जाँदा त नारायणहिटीभित्र राजसंस्थाको अन्त्य पछाडि नारायणहिटीमा चाहिँ सङ्ग्रहालय खुल्यो। सङ्ग्रहालय खुलिसके पछाडि 6 महिनाभित्र म आफै त्यहीभित्रै गएँ, गएर त्यहाँ चाहिँ त्यो गाइडले देखाउँछ त वीरेन्द्र बस्ने बङ्गला यो हो भनेर देखाउँछ। अनि म त चाहिँ मूर्छित परेँ। हेर्नुहोस्, योभन्दा सयौँ गुणा चाहिँ सम्पन्न बङ्गला त नेताको छ। हेर्नुहोस्, त्यो नारायणहिटीको वीरेन्द्र बस्ने बङ्गलाभन्दा त सयौँ गुणा लजिस्टिक लाइफ त यहाँको नेताको छ। भनिसके पछाडि हो यिनीहरू के रहेछ, मैले त्यसो के ठहर गरेँ भन्दा यिनीहरू त चाहिँ तपाईँको चाहिँ आफू राजा बन्न नपाएर पो रहेछ। हेर्नुहोस्, आफू त्यो दरबारमा बस्नु नपाएर पो रहेछ। आज हेर्नुहोस् त कति नेताको कति कति रोपनीका दरबार छन्। हेर्नुहोस्, कति नेताको कुन किसिमको लाइफ छ, कति नेताको नेपालमा मात्र होइन विदेशमा समेत घर छन्, र कति नेताको चाहिँ तपाईँको करोडौँ पर्ने गाडीहरू छन्।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि र कति नेताहरूको चाहिँ राजाको दरबारभन्दा अझै ठुला दरबारहरू बनाउन सक्ने काम छ त्यस्ता रिसोर्टहरूमा र तारे होटलहरूमा लगानी छ। हेर्नुहोस्, होटलमा नेताको लगानी, हस्पिटलमा नेताको लगानी, स्कुलमा कलेजमा नेताको लगानी, रिसोर्टमा नेताको लगानी, कहाँ छैन नेताको लगानी, प्लटिङमा नेताको लगानी, कहाँ छैन हाउसिङमा नेताको लगानी। त्यस कारणले गर्दाखेरि अनि के लाग्यो भन्दा मलाई चाहिँ अहिले बिस्तारै सम्झिँदाखेरि बिचरा हामीले त्यो एउटा राजालाई चाहिँ निरङ्कुश भयो भनेर फाल्यौँ। हुन त हामी प्रयोग भयो, हामीले फाले पनि होइन, हामी प्रयोग भएकै बिचरो हो, बिचरो नेपाली, बिचरो हामी क्या त्यति बेलाको, हामी त प्रयोग भयौँ, ढुङ्गा पनि हान्यौँ, लाठी पनि खायौँ खाना त, तर बिचरो हामी त्यहाँ प्रयोग भएर रहेछौँ, गर्न खोजेको अर्कै चिज रहेछ अर्कोले।
हजुर। हजुर।
त्यस पछाडि अब अहिले के भयो भन्दा अब अहिले हेर्दै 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 जाँदाखेरि यो चाहिँ 65 पछाडिका यी चाहिँ तपाईँको चाहिँ 17-18 वर्षमा चाहिँ तपाईँको 14वटा सरकार, हेर्नुहोस् 14वटा सरकारका मन्त्रीहरूको ताती प्रदेशमा यही 20-21 महिनाको बिचमा 24-25वटा सरकार आज शब्द गरेर 25औँ सरकार भइसक्यो प्रदेशमा। अर्को मन्त्रीहरूलाई बस्न त्यहाँ सुविधा सम्पन्न भएन रे, मन्त्रीको क्वार्टर भैँसीपाटीमा मन्त्रीहरू सरिसकेर लजिस्टिक लाइफ हेर्नुहोस् है 7-7 अरब हालेर हेर्नुहोस् है।
हजुर।
अनि त्यसो मुख्यमन्त्रीको निमित्त उताबाट आउँदाखेरि चाहिँ गाह्रो भयो अरे बस्नको निमित्त, यी चाहिँ तपाईँको अब क्वार्टर फेरि त्यो लाइफ हुँदाखेरि त यहाँ त हामी पहिला हिजो एउटा नारायणहिटी बढी भएको मान्छे, एउटा नारायणहिटी बढी भयो भनेर आन्दोलन गरेको मान्छेले त आज 7वटा प्रदेशमा 7वटा नारायणहिटी, यता सिंहदरबार अर्को, बालुवाटार अर्को, शीतल निवास अर्को, हुँदा हुँदा यसपालि त भैँसीपाटीमा नि अर्को दुईवटा थप्यो। अनि यहाँ त हिजो एउटा नारायणहिटी बढी भयो भनेर आन्दोलन गरेको हामी आज कमसेकम 12वटा नारायणहिटी हामीले खप्न पर्यो। हेर्नुहोस्, र हरेक वर्ष फेरि तिनका सेवा सुविधा सबै हेर्दाखेरि अब त्यो कति खप्न पर्ने हो। त्यस कारणले गर्दाखेरि अनि सरकारको काम कारबाही यही हो। हेर्नुहोस्, एउटा सरकार चाहिँ तपाईँको अलिक क्रान्तिकारी भएर निस्किन्छ, केही गरौँ कि भनेर निस्किन्छ, गिरिबन्धु भन्छ, हेर्नुहोस्, बाँसबारी भन्छ, बालुवाटार भन्छ, अनि चाहिँ बालमन्दिर भन्छ, हेर्नुहोस् है। अनि अर्को सरकार आउँछ, यो कुरा सबै हराउँछ। हेर्नुहोस्, सट्टापट्टा हुन्छ, हेर्नुहोस् है, म्याच फिक्सिङ हुन्छ। हेर्नुहोस्, एउटाले एउटा, एउटाले एउटा, ल यसमा चाहिँ म्याच फिक्सिङ गरौँ। अब आज हेर्नुहोस् त, हिजो त्यसरी चाहिँ तपाईँको गिरिबन्धु भनेर कराउनेहरू नेपाली काङ्ग्रेसकै सांसदहरू होइन, आज गिरिबन्धु भन्ने नेपाली काङ्ग्रेसको सांसद तपाईँले कोही भेट्नुहुन्छ? तपाईँ खोज्न जानुहोस् त, कसैले पनि गिरिबन्धुको नाम उच्चारण गर्न चाहँदैन। हेर्नुहोस्, रामहरि खतिवडाले कति भन्थे गिरिबन्धु भनेर, विश्वप्रकाश र गगन थापाले कति कराउँथे गिरिबन्धु भनेर। त्यति मात्रै होइन, विश्वप्रकाश शर्माले त अस्ति मात्र पनि भनेको, हिजो छाडी अस्ति मात्र पनि उनले के भने भन्दा नेपाली काङ्ग्रेसलाई गिरिबन्धुको एकपटक 51 बिघा र एकपटक 19 बिघा जग्गा बेचेर खायो भन्ने आरोप छ। नेपाली काङ्ग्रेसभित्रको कुन चाहिँ त्यस्तो नेता रहेछ हामीले जान्न पाऊँ, प्रधानमन्त्रीज्यू कारवाही गरेर देखाउनु पर्यो भनेर अहिलेको प्रधानमन्त्रीलाई भन्नुभएको छ। हेर्नुहोस् त, प्रधानमन्त्रीज्यूलाई कत्रो भारी परेको यो कुरा, उनी आफैले बोलेको कुरा, नेपाली काङ्ग्रेसले बेचेर खायो भनेर। हेर्नुहोस्, त्यो रेकर्डेड छ त्यो कुराहरू, तर आज उहाँ आफैलाई त्यो कुरा भारी पर्दैछ। अनि यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ खपिसके पछाडि नेपाली जनताले अब खप्न बाँकी के छ? अनि इनफ is enough भन्न परेन हो। अब कि नेपाली अब मर्न तयार हुन पर्यो कि एकपटक चाहिँ तपाईँको परिवर्तन गर्न तयार हुन पर्यो। Do or die, गर अथवा मर।
यो यहाँले प्रभोक गर्दै हुनुहुन्छ कि यथार्थताको जगमा टेकेर जनतालाई झकझक्याउँदै हुनुहुन्छ?
अब तपाईँले यो सबै कुरा देखिरहनु भएको छ, हेर्नुहोस्, सबै कुरा देखिरहनु भएको छैन? मैले यो सबै जुन जुन घटना भनिरहेको छु, यो घटना सत्यतामा आधारित छ कि यो सबै मिथ्या हो? गिरिबन्धु भनेको के मिथ्या हो? बाँसबारी मिथ्या हो? बालुवाटार मिथ्या हो? बालमन्दिर मिथ्या हो? अब अरू कति भन्नु तपाईँलाई? सुनिरहन तयार हुनुहुन्छ तपाईँ एक घन्टासम्म यिनका काण्डहरू? त्यस कारणले गर्दाखेरि यो कुनै प्रभाव गराएन। मैले के भने नेताहरू सच्चिनुपर्छ भनेको, यो त नेताहरूलाई सुझाव हो, सच्चिनुहोस् तपाईँहरू। बङ्गलादेशमा 7 दिनमा यो भयो, हेर्नुहोस् तपाईँहरू चाहिँ तपाईँको चाहिँ हामी त कामना गर्छौँ यो बुढेसकालमा हेलिकप्टर बोकेर चाहिँ जानु नपरोस्, भाग्नु नपरोस्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कमसेकम अझै पनि सच्चिने समय छ, तपाईँहरू सच्चिनुहोस्। सच्चिनु भएन भने सकिने कुरा चाहिँ त्यो कन्फर्म छ, सच्चिनु भएर पनि सकिनु पनि हुन्छ। त्यो कुरा नजिकको छिमेकी मुलुकहरूबाट तपाईँले शिक्षा लिनुपर्छ।
जस्तो यो छिमेकी देशहरू अथवा विश्वका कैयन राष्ट्रहरूमा राष्ट्र तथा सरकार प्रमुखहरू यसरी परिवर्तन हुँदै जाँदा, आन्दोलन विद्रोह हुँदै गर्दा देशै छाडेर हेलिकप्टरमा चाहिँ नि लोड गरेर भागाभाग गर्नु परेका दृश्यहरू देखियो। चाहे शेख हसिना भनौँ, चाहे अब हमिद कारजाई भनौँ, जुनसुकै यी चाहिँ कैयन घटनाहरू देखियो। तर यो देशमा चाहिँ त्यसरी परिवर्तन हुँदै गर्दा यो देशका राजा, तत्कालीन समयका सरकार तथा राष्ट्र प्रमुख ज्ञानेन्द्र शाह, उनले प्रष्टै रूपमा म देश पनि छाड्दिनँ, यहीँ बस्छु भनेर बसी पनि राखे। हिजो दुधकार्नेहरू नै आज ओहो राजा भएको भए भन्ने अवस्थामा पुगे। यसको छनक के हो?
हिजो दुध काट्नेहरू नै नभन्नु न, हिजो दुध काट्ने तपाईँ नै भन्नु न मलाई। मैले चाहिँ तपाईँको चाहिँ आन्दोलनमा सहभागी भए त, हेर्नुहोस्, अरू नै किन भन्नु पर्यो, त्यो आन्दोलनमा तपाईँ पनि हुनुहुन्थ्यो होला सायद।
हजुर, हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो एउटा माहौल छुट्टै भयो। तर अब अहिले के देखियो भन्दा हो, सत्य कुरा के हो भन्दा त्यति बेला पत्रकारै सम्मेलन गरेर संसारकै यस्तो राष्ट्र प्रमुख थिएन होला, पूर्व राजा ज्ञानेन्द्र शाहले दरबारभित्रै पत्रकार सम्मेलन गरेर म यो देश छोड्दिनँ, जनताको नासो जनतालाई सुम्पेँ भनेर उनले चाहिँ तपाईँको चाहिँ राज्य संस्थाको चाबी दलको नेताहरूलाई सुम्पे। हेर्नुहोस्, यति चाहिँ तपाईँको चाहिँ मनकारी यो चाहिँ यो मुटु क्या, हेर्नुहोस्, यति कमलो मुटु। ज्ञानेन्द्रको ठाउँमा मै भएको भए पनि, यसरी छोड्दिनँ ल, मै भएको भए नि यति सजिलै चाहिँ तपाईँको चाहिँ आफ्नो 240 वर्षको विरासत छोड्ने थिएन।
तर उनले जनताको नासो जनतालाई छोडे भने उनले नासो छोडे, तर नासो छोडेको आज 19 वर्षमा हेर्नुहोस् त, 18-19 वर्षको बिचमा के भयो आज? के यिनले त्यो नासो सम्हाल्न सके त? उनले आफूले भन्ने होइन, जनतालाई सोध्नुहोस् न तपाईँले। यिनीहरूले, यी चाहिँ दलका नेताहरूले जनतालाई चाहिँ हिजो राजाले सुम्पिएको नासो सम्हाल्न सके त भनेर तपाईँले जनतालाई गएर सोध्नुहोस् न। आज एकजना पनि जनताले यो कुरा स्वीकार गर्दैनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो परिस्थिति उनले त्यही भने त्यति बेला, र त्यति मात्रै पनि होइन, उनले अहिले पनि के भनिरहेछन् भन्दा अब गोलमेज सम्मेलन गरेर जाउँ। हेर्नुहोस्, कुनै पनि शक्तिलाई पाखा लगाएर चाहिँ तपाईँको चाहिँ अरू बाँकी रहेको शक्तिले सरकार चलाउँछु अथवा मुलुकलाई अगाडि बढाउँछु भन्यो भने त्यो सफल नहुने रहेछ। सबैको अनुभवलाई सेयर गरौँ, सबैको प्रतिनिधित्व हुने गरी, सबैले जित्ने गरी, राष्ट्रसत्ताले पक्षधरले पनि जितुन्, गणतन्त्रवादीहरूले पनि जितुन्, दुईटै पक्षले जित्ने गरी उनको परिस्थितिमा गोलमेज सम्मेलन गरौँ, एउटा राष्ट्रिय सहमतिको सरकार बनाउँ। अब बिग्रिन बाँकी ठाउँ छैन र अब चाहिँ तपाईँको चाहिँ सपार्ने दिशामा अगाडि बढौँ भनेर त उनले भिडियो वक्तव्य नै दिएका छन्। र पटक पटक चाहिँ तपाईँको देशव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ भ्रमणमा जाँदाखेरि उनको सवारी हुँदाखेरि चाहिँ उनले पटक पटक जनतामा यो कुरा राखेका पनि छन्। त्यस कारणले गर्दाखेरि उनले भनेका छन्, अर्को कुरा के भनेका छन् भन्दा उनले राजा र नेतामा यही कुरा त फरक हुन्छ नि, राजा धैर्यता गर्न सक्छ, केही समय कुर्न सक्छ, हेर्नुहोस्, तर नेताहरू चाँडै नै प्रतिफल खोज्छन्। तर चाँडै नै प्रतिफल खोज्ने कारणले गर्दाखेरि यिनीहरूको फेरि मितिको पनि टुङ्गो हुँदैन, कतिखेर ढल्छन् पनि ठेगाना हुँदैन। त्यहाँदेखि राजा भनेको चाहिँ उसले धैर्य गर्न सक्छ, धैर्य गरे पछाडिको फल मिठो हुन्छ र त्यस कारणले गर्दाखेरि ऊ चाहिँ कुरिरहन पनि सक्छ, जुगैभरि कुर्न पनि सक्छ। तर त्यसको निमित्त राजा फ्रन्टमा आउन पनि त जनताले आऊ त भनिदिनु पर्यो नि भन्ने त उनको कुरा छ नि। हो, त्यस कारणले गर्दाखेरि हो नेता र जनतामा यही फरक देख्यो हामी। यिनीहरू हेर्नुहोस् त, 18-18 महिना सरकार चेन्ज गर्न पर्ने, हेर्नुहोस्, अनि एउटा सरकार भयो, अर्को सरकार, अहिले भर्खर बिहान
त्यो त केन्द्रमा 18 महिना, यहाँ प्रदेशमा त 2-3 महिना, अझ विश्वासको मत लिँदै नलिई पनि ढलिराखेकै छन्।
ल हेर्नुहोस् त त्यस्तो परिस्थिति छ। मैले केन्द्रीय सरकारको कुरा गरेँ, अब प्रदेशकै कुरा गर्ने हो भने त कसरी हिसाब चाहिँ तपाईँको चाहिँ सकिन्छ र? हामीले कमसेकम केन्द्रको कुरा गरौँ न, केन्द्रकै कुरा गरेर हामीलाई फुर्सद छैन अहिले,
6 वर्षमा 72 जना मन्त्री खाइसके प्रदेशले।
खाइसके, ल हेर्नुहोस् त्यति भइसके। त्यस कारणले गर्दाखेरि अब अहिले यो परिस्थितिमा अब अहिले पनि को कतिखेर के हो भन्ने ठेगान छैन। हेर्नुहोस्, अब 2 वर्षको निम्ति ढुक्क प्रधानमन्त्री भएको केपी शर्मा ओली आफै भन्दैछन् अहिलेदेखि नै। हेर्नुहोस् त, अब प्रधानमन्त्री भएको 3 हप्ता भएको छैन, 2 वर्षलाई कन्फर्म भए मान्छेले म 104 हप्तामा 103 हप्ता खान्छु, अन्तिम 1 हप्ता चाहिँ शेरबहादुरजीलाई नै छोडिदिन्छु भनेर अहिले किन भन्न पऱ्यो? अहिले किन चाहिँ तपाईँको चाहिँ म चाहिँ निष्पक्ष छु, निष्कलङ्क छु, म धोकेबाज छैन भनेर अहिले किन प्रमाणित गर्न पऱ्यो? त्यो बेलासम्म हामी हेरौँ न के के हुन्छ त्यति बेलासम्म। हेर्नुहोस्, यो कुरा रेकर्ड राखौँ त उहाँको, हिजोको हामीलाई रेकर्ड थाहा छैन, प्रचण्डलाई के भन्नुभएको थियो उहाँले, त्यस पछाडि के भयो हेर्नुहोस्, कम्युनिस्ट पार्टी कस्तो चाहिँ बन्ने कुरा थियो उहाँहरूको, कम्युनिस्ट पार्टी कहाँ पुग्यो हो, माटोमा मिल्यो कि मिलेन। अनि अहिले पनि उहाँकै पार्टीभित्रको आन्तरिक किचलहरू अब के के हुँदैछ हामी हेर्दै जाउँ न। हेर्नुहोस्, यो दसैँसम्म मात्र कुरौँ न हामीले के के हुँदैछ उहाँकै पार्टीभित्र, को सक्रिय भएर आउँदैछन्। हामीले त मिडियामै सुनेको कुरा हो। अब अहिले चाहिँ विभिन्न चाहिँ भित्रभित्र चाहिँ तपाईँको सक्रियताको भूमिका अगाडि बढिरहेछ, पार्टी कब्जा हुँदैछ त्यहाँभित्र पनि चाहिँ त। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ के भयो भन्दा नेता र चाहिँ राजामा त्यही फरक भयो। हेर्नुहोस्, धैर्यताको कुरा एउटा, नेताले पहिलो कुरो चाँडै प्रतिफल खोजिहाल्ने र उसले चाहिँ तपाईँको चाहिँ धैर्य राख्न नसक्ने, छिट्टै खाउँ, हेर्नुहोस् जल्दै मरौँ, तात्तै खाउँ, तात्तै खाउँ, हेर्नुहोस् हाताहाती नग्दा नदी त भनिहाल्यो त।
नेताहरूले यसरी नग्दा नगदी तातै खान जुन खालको प्रयत्न गरेर जे खालका घटनाक्रमहरू यो बिचमा भए, पुरानो सरकारले पनि अघिल्ला सरकारका नियुक्तिहरू भटाभट तान्ने अथवा आफ्नो कोणबाट अहिले पनि केही राम्रै काम गरेका व्यक्तिहरू, चाहे कुलमान भनौँ चाहे अन्य केही प्रहरी अधिकारीहरू भनौँ, जसको समाजले चाहिँ प्रशंसा गरिदिएको छ, तिनलाई पनि डाँडा कटाउने जुन खालका प्रयत्न र कामहरू भइरहेका छन्, त्यो क्रमले निरन्तरता पाउँदै गर्दा र त्यसले ल्याउने परिणति चाहिँ के हो?
हो, मैले यही भएर इनफ इनफ भनेको। हेर्नुहोस्, हामीले इनफ is enough भन्नुपर्ने कारणै यही हो। हेर्नुहोस्, भ्रष्टाचार त्यस्तै मलाउँदै गयो, हेर्नुहोस् नियुक्तिहरूमा त्यस्तै किसिमको चाहिँ तपाईँको चाहिँ नातावाद कृपावादको कुरा आउँछ, म र मेरो भन्ने चलन बढ्दै गयो।
यसरी चाहिँ तपाईँको माफिया तस्करहरूलाई अँगालो हाल्दै गयो सरकारले। हेर्नुहोस् है, अनि जति चाहिँ तपाईँको चाहिँ गर्न नहुने काम थियो, गर्न नहुने काम जति एउटा पनि बाँकी राखेन, सबै गर्यो। गर्न पर्ने काम जति एउटा पनि गरेन, त्यो सबै थाती छ। यो सबै भइसके पछाडि अनि मन्त्रीमण्डलमा भएका अनुहारहरू हेरौँ, कुन कुन चाहिँ पृष्ठभूमिबाट आएका छन्। अब यहाँ चाहिँ मिडियामै चाहिँ तपाईँको चाहिँ रिपोर्टै तयार गर्न थालिसक्यो, फलानु गुन्डा नायके, फलानु चाहिँ आगजनी गरेको मान्छे, फलानु हत्या गरेको मान्छे, हेर्नुहोस् राजदूतमा समेत चाहिँ विदेशी भूमिमा चाहिँ तपाईँको जन्मिएको मान्छे होइन, विदेशी तपाईँको आधार कार्ड भएको मान्छे भनेर आइसक्यो। त्यही अब योभन्दा बढी अदालत धेरै अदालतै त्यस्तरी बिगारिसक्यो यिनीहरूले। प्रहरी प्रशासन भन्यो नियम मिचेर सरोबडा गरेर बिगारिसके होइन। त्यस कारणले गर्दा अब बिगार्न बाँकी यिनीहरूले ठाउँ कुनै पनि भएन हो। त्यस कारणले गर्दाखेरि हामी नयाँ सरकार त भन्यौँ, तर नयाँ सरकारले पनि के गर्यो भन्दा सम्हाल्नुको साटो झन् बिग्रिने कुरालाई प्रश्रय दिँदै गयो। हिजो उसले यति बिगारेको थियो, अब बिगार्न बाँकी ठाउँ यति यति छ, यो पनि मैले बिगार्न पर्छ। हेर्नुहोस्, त्यो चाहिँ कुरा चाहिँ नयाँ आउनेहरूमा नै भयो। त्यस पछाडि इनफ is enough भन्न परेको र अब जनताले चाहिँ तपाईँको चाहिँ कतै जनतामा निराशताको चाङ चाहिँ तपाईँको लागेर जनता अब अन्तिम पर्यो, जे पर्ला पर्ला भनेर चाहिँ तपाईँको सडकमा उत्रे भने त्यही भएर भनेको हामीले बङ्गलादेशको परिस्थिति पनि हुनसक्छ है। यहाँ मात्र नेतृत्व गर्ने मान्छेको अभाव छ, एउटा जिउँदो छोरो नेतृत्व गरेर आयो भने त्यतिखेर चाहिँ तपाईँको चाहिँ जनता सडकमा आउने परिस्थिति हुन्छ। त्यति बेला यिनका चाहिँ कुनै पनि संयन्त्रले काम गर्न नसक्ने परिस्थिति पनि हुनसक्छ। त्यस कारण त हो तपाईँले जुन कुरा गर्नुभयो, अब हिजो मात्रै विद्युत प्राधिकरणका दुईजना सञ्चालक समितिको सदस्यलाई बर्खास्त गरियो। हुन त यी दुवैजना पार्टीका लवाठ कार्यकर्ता थिए, यो मलाई थाहा छ, दुवैजनालाई म चिन्छु। हेर्नुहोस्, दुईवटा पार्टी, दुईजना मान्छे दुईवटा पार्टीका थिए, एक एकवटा पार्टीका थिए लवाठहरू। यिनीहरूले चाहिँ न क्षमता थियो न विज्ञता थियो, केही पनि थिएन, जागिर खुवाइएको थियो त्यहाँ। हेर्नुहोस्, नेताको नजिक भएको कारणले गर्दा जागिर खुवाएको थियो त्यति बेला, एउटा हो। अर्को कुरा भनेको चाहिँ अब कुलमानै घिसिङलाई चलाउने कुरा पनि गर्न थालिसके पछाडि अब मिडियामा आइरहेको छ हेर्नुहोस् अहिले होइन, अख्तियार लाउने कुरा गरिरहेको छ, आन्तरिक सिआइबी भनेको छ, आन्तरिक राजस्व भनेको छ, यो त मिडियामा आएको कुरा हो।
सिआइबी लगाइदिने भन्दैछन्।
हेर्नुहोस्, हामीलाई थाहा छैन यस्ता कुराहरू, अब मिडियाले कसरी थाहा पायो यो कुराहरू आइरहेको छ अहिले।
हो,
तिनवटा संयन्त्र लाएर भए पनि कुलमानलाई बर्खास्त गर्ने भनेर चाहिँ अहिले बजारभरि हल्ला चाहिँ फिजिएको छ
होइन, दुई तिहाईको सरकार, प्राय सबै राजनीतिक दलहरू मिलेर बनाएको सरकार, भलै ती कुलमान माओवादी कोटाबाट होलान् अथवा के हो, तर जनहिसाबका काम गरिरहेका छन् भनेर बहुसङ्ख्यक जनताले एप्रिसिएट गर्दै गर्दा एउटा कुलमानसँग डराउने कस्तो खालको सरकार भयो त?
हो। अब हेर्नुहोस्, उता बालेन शाह काठमाडौँ महानगरपालिकाभित्र सिङ्गो पार्टी खनिन पर्ने, यता कुलमान घिसिङ विद्युत प्राधिकरणमा सिङ्गो सरकार खनिन पर्ने। हेर्नुहोस्, ऊर्जा मन्त्री समेत के भन्ने त्यो तपाईँको सरकारले चाहिँ दिएको आदेश नमान्ने को चाहिँ तपाईँको चाहिँ प्राधिकरणको चाहिँ कार्यकारी भनेर ऊर्जा मन्त्रीले समेत भन्ने। हेर्नुहोस्, अब यी सबै कुराहरू भइसके पछाडि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा अब हेर्नुहोस्, जुन चाहिँ नेताहरूलाई जो चाहिँ तपाईँको नेतृत्वमा नेतृत्वमा रहेका चाहिँ तपाईँको चाहिँ कर्मचारीदेखि लिएर मेयरलाई जनताले मन पराएका थिए, उनैमाथि चाहिँ शासकले प्रहार गर्न थालिसकेपछि हामीले के बुझ्यौँ भन्दा यो देशको शासकै देशलाई बङ्गलादेशको बाटोमा लाँदैछ। यो देशको शासकले नै बालेन शाह र कुलमान घिसिङले खुल्ला मञ्चमा बसेर एक आह्वान गर्यो भने यहाँ कति लाख जनता आउँछ भन्नुहोस् त, कति लाख जनता आउँछ यहाँ? यिनीहरूले थेग्न सक्छन् अनि चलाउनु हुन्छ? अनि उहाँहरूले भ्रष्टाचार गरेको भए त्यो त हामीले भन्थ्यौँ त। बालेन शाह भनेको एउटा समृद्धि, एउटा नयाँ पुस्ता, हेर्नुहोस्, एउटा विकास प्रेमी नेतृत्व बोकेर महानगरपालिकामा आएको मान्छे। कुलमान घिसिङ भनेको चाहिँ तपाईँको उज्यालो नेपालको चाहिँ तपाईँको चाहिँ प्रेरणा। हेर्नुहोस्, अनि यी दुईजना व्यक्तिलाई नै छोइसके पछाडि अनि शासकले किन बुझेनन् क्या यो कुरा कि अब हामीले नै आफूले चाहिँ तपाईँको चाहिँ थापेको एम्बुसमा हामी आफै परेर सिद्धिन सक्छौँ है। त्यस कारण हामीले एकैचोटि यस्ता चाहिँ ठुला लोकप्रिय व्यक्तिहरूमाथि छुनु हुँदैन भनेर शासकले किन बुझ्न सकेन एउटा। अर्को कुरो, यो राज्यले गरेको नियुक्ति हो, 4 वर्ष नियुक्ति छ, 4 वर्ष नियुक्ति राज्यले गर्ने, अनि शासकलाई थाहा छैन उनीहरू अदालत जान पाइन्छ भन्ने कुरा, अनि शासकले बुझ्न पर्दैन अदालतले फेरि चाहिँ तपाईँको पुनर्बहाली गरेको कुराहरू कतिलाई पुनर्बहाली गरेको छ भन्नुहोस् त।
अनि बिचमा केही समय चाहिँ अदालतले गर्ने निर्णय आउने बेलासम्म आफ्नो मान्छे त्यहाँ हुल्ने र व्यापारीको कुरा सल्टाइदिने, यस्ता डिजाइन अन्तर्गत यो कुराहरू भएको छ। भनिसके पछाडि अब हामीले के बुझ्नुपर्छ भन्दा यो कुलमान घिसिङ र बालेन शाहलाई जुन हिसाबले छुने दुष्प्रयास गरिरहेछ सरकारले, सरकारलाई यो धेरै महँगो पर्छ, धेरै महँगो पर्छ। उस्तै पऱ्यो भने यिनीहरूले जनता आह्वान गर्यो भने सरकारले घुँडा टेक्न बाध्य हुन्छ, घुँडा टेक्न बाध्य हुन्छ सरकारले, सरकारले ढल्न सक्छ। यी दुईजना पात्रले जनतालाई आह्वान मात्रै गर्यो भने सरकारले गर्ल्याङ उडाल्छ, त्यो परिस्थिति हुनसक्छ। यिनीहरूले त्यो बुझ्नु पर्दैन। दुई तिहाई भनेर हेर्नुहोस्, शेख हसिना आज भारतको एउटा सानो राज्यमा गएर के गर्दै होलिन् भन्नुहोस् त।
शरणमा आएर बस्नु पर्यो अर्का देशमा, आफ्नो देशमा।
ल हेर्नुहोस् त, शरण मागेर त्यत्रो कम्पाउन्ड छोडेर, त्यत्रो लजिस्टिक गाडी छोडेर, हेर्नुहोस् देश छोडेर, अझै भन्नु न आफ्नो भूमि छोडेर, हेर्नुहोस् अर्काको देशमा शरण मागेर शरणार्थी भएर बस्नु पर्यो। आजबाट शरणार्थी हो उहाँ, हेर्नुहोस् रिफ्युजी भएर बस्नु पर्यो, हेर्नुभयो नि। त्यस कारणले गर्दा यो दुई तिहाईको दम्ब कसैले पनि नदेखि नलाए हुन्छ। उहाँहरू आफैलाई अनुभव छ, उहाँहरू आफै पटक पटक भन्नुहुन्थ्यो 36 साल हामी विद्यार्थी थियौँ, उहाँहरू आफै भन्नुहुन्छ नि बेला बेलामा, 46 साल हामीले, 52देखि 62 हामीले, 62 63को हामीले भने नि उहाँहरूले। अनि अहिले जनताले अब चाहिँ हामीले भनिदियो भने के गर्ने? जनताले तिमीले त गर्यौ, अब चाहिँ हामीले दियो भने के गर्ने? यो सजिलो छैन क्या, किन यिनीहरूले चाहिँ यसलाई चाहिँ यो चाहिँ तपाईँको सामान्यमा लिइरहेछन्।
जस्तो नेताहरूमाथि दुर्व्यवहार जुन खालका कुराहरू गर्नुभयो, अहिले संसदमै प्रश्न पनि उठ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री प्रतिनिधि सभा सदस्य सोविता गौतममाथि केही युवाहरूले दुर्व्यवहार गरेको विषय उहाँ स्वयंले पनि संसदमा उठाउनु भएको छ। यो घटनाक्रम भलै त्यहाँ मोटिभ जेसुकै होला, तर एक किसिमको यसले चाहिँ दिएको सङ्केत चाहिँ कस्तो हो?
हामी कसैको पनि भक्त समेत बन्नुपर्छ, बन्न हुन्छ। मलाई पनि भक्तै भन्छन्, रास्वपाको भक्त हो त भन्छन् होइन, त्यति कुरालाई म स्वीकार गर्छु, भक्तै हो म। तर म अन्धभक्त चाहिँ होइन, फेरि अन्धभक्त म बन्दिनँ, किन भन्दा म देख्छु सबै कुरा होइन। हिजो राजनीतिबाट आएको मान्छेको कारणले गर्दाखेरि म भक्तसम्म बन्न सक्छु, तर अन्धभक्तै बनेर चाहिँ तपाईँको चाहिँ कसैलाई पनि बोक्न सक्दिनँ। हेर्नुहोस्, यो सन्दर्भ मैले किन जोडेको भन्दा सांसदहरू भनेको जनतालाई हिजो जुन प्रतिबद्धता जाहेर गरेर जितेर आएका छन् नि, त्यो प्रतिबद्धता पुरा गर्नको निमित्त ऊ हरेक दिन जनतासँग हुनुपर्छ। हेर्नुहोस्, त्यही भएर उसलाई जनप्रतिनिधि भनेको, ऊ जागिरे होइन क्या। तर नेपालमा के भयो भन्दा सांसदहरू जनप्रतिनिधि कम, जागिरे बढी भयो। हेर्नुहोस्, कि सांसदको जागिरे कि मन्त्रीको जागिरे। हेर्नुहोस्, जनप्रतिनिधि र जनताको प्रति उत्तरदायित्व भन्ने कुरा यिनीहरूलाई ख्यालै भएन। हेर्नुहोस्, अनि उहाँ चाहिँ तपाईँ सोविता गौतमको सन्दर्भमा पनि हो, ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरूले राम्रै गरेका छन्। ऊ रवि लामिछानेले चितवनमा पानी खुवाउँछु भनेको थिए, पानी यत्रो चाहिँ खुवाएरै छोडे। ब्लू बसको कुरा गरेको थिए, बस चलाएरै छोडे। अरू अरू पनि के अरे एम्बुलेन्सहरूको कुरा गरेको थिए, चलाएरै छोडिरहेछन्, त्यो गरिरहेछन्। अनि रवि लामिछाने एक्लोले सिङ्गो रास्वपाका अरू बाँकी रहेका 20 जना सांसदको पनि त्यो सबै धान दिन सक्छन् त? आफ्नो क्षेत्रमा आफूले काम गर्न पर्दैन? सोविता गौतम भनेको प्रत्यक्ष निर्वाचित सांसद होइन, काठमाडौँ क्षेत्रमा 2बाट जान पर्दैन जनतामाझ।
हो।
अस्ति पानीले डुबेर के भयो? अनि अहिले पानी सुकेपछि जाने हो। त्यस कारणले गर्दाखेरि अब यहाँ को कति के समूहले त्यहाँ आतङ्कित बनाए छुट्टै कुरा छ, राप्रपाको भन्ने आइरहेछ। हेर्नुहोस्, अब हिजो ज्ञानबहादुर शाहहरू बुरुक बुरुक उफ्रिन्थे फेरि रास्वपातिर, हेर्नुहोस् है, रास्वपा लक्षित। आज चाहिँ राप्रपाकै चाहिँ तपाईँको कार्यकर्ताले त्यो किसिमको हरकत गर्यो भन्ने छ। तर त्यो हुँदाहुँदै पनि सांसद भइसके पछाडि कमसेकम उसले जनताको मनोभावना, जनताको चाहिँ के हो इच्छा चाहना के छ, बाटोघाटो स्कुल पुल के छ, खानेपानी ढल, यही त हुने समस्या भने। आकाशै चाहिँ तपाईँको चाहिँ खसेर ल्याउन पर्ने खालका होइन, चन्द्रमामै गएर ल्याउनु पर्ने खालका त नेपाली जनताले के एजेन्डै माग्दैनन् क्या, पिच गरिदेऊ भन्छन्। ल हेर्नुहोस् त, खानेपानी देऊ न भन्छन्, त्यति सक्यो। एउटा कार्यकालमा एउटा सांसदले खानेपानी मात्रै दियो भने पनि अरूचोटि भोटै हालिदिन्छ कि नेपाली जनताले, अरू केही गर्नु पर्दैन। मात्रै पिच मात्रै गरिदियो भने पनि, एउटा मात्रै काम गरिदियो भने पनि उसले चाहिँ तपाईँको चाहिँ भोट हालिदिन्छ। तर सांसदहरू त्यसरी सेलिब्रेटी बनेर जाने, हेर्नुहोस् होइन, त्यो तपाईँको चाहिँ गइसके पछाडि त जनताले त अब गर्ने नै भयो। फेरि नेता फेरि सजिलो छैन नि नेता हुनलाई।
अब हो,
नेता हुन त हिम्मत गरेर जानुपर्छ, उसले जुत्ता खानुपर्छ, उसले चप्पल खानुपर्छ, उसले कहिले ताली खानुपर्छ, गाली खानुपर्छ, जुत्ताको माला खानुपर्छ, कालो मोसो खानुपर्छ। त्यो चड्कन खाइसके यहाँ एक दर्जनले।
ठुला नेताले त चड्कन खाएका छन्।
हेर्नुहोस्, गोल्छे सार्कीले देखि लिएर हानेको आजसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको चाहिँ अस्ति चाहिँ माओवादी अध्यक्ष प्रचण्डलाई नै हान्यो आफ्नै कार्यकर्ताले। हेर्नुहोस् के चाहिँ के तिरुवा भन्नेले, हेर्नुहोस् ऊ झलनाथ खनालले चाहिँ झापडा खाइसकेपछि तपाईँको प्रधानमन्त्री भयो भनेर चाहिँ गाला यत्र फुल्लाएर बसेको थिए त्यति बेला। त्यस कारणले गर्दाखेरि नेताले यी सबै कुरा सहनुपर्छ, सांसदले यो कुरा सबै कुरा सहनुपर्छ। त्यही गर्दा यो सहन र यो भोग्न नपर्न चाहिँ कमसेकम नेता कस्तो हुनु पर्यो भन्दा जनताको नजिक हुनु पर्यो, जनताको प्यारो हुनु पर्यो, सत्ताको प्यारो होइन। हेर्नुहोस्, संसदको प्यारो होइन, त्यो संसद भवनको प्यारो होइन, जनतासँग जोडिनु पर्यो। अब जनतासँग जोडियो नजोडियो देखिसके पछाडि जनताले त्यो गर्न पनि सक्छन्। तर हिजो चाहिँ त्यो नियोजित रूपमा हो, हिजो उहाँलाई गरिएको चाहिँ जुन कुरा छ त्यो चाहिँ नियोजित रूपमा हो।
होइन, अब
त्यो राप्रपाको चाहिँ कार्यकर्ताहरूले उनीमाथि दुर्व्यवहार गरे, त्यो गर्दा तिनलाई चाहिँ राज्यको चाहिँ तपाईँको चाहिँ कुन निकायले के गर्नुपर्ने हो अनुसन्धानमा ल्याएर काभ्रेको दायरामा ल्याउनुपर्छ।
त्यो सम्बन्धित निकायको विषय पनि भयो। एउटा विषय चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले नेताहरू अब सार्वजनिक बसमा हिँड्ने भनेकै दिन, नेताहरू भटाभट सार्वजनिक बसमा हिँड्न थालेकै दिन यो खालका कुराहरू भयो। अनि यो सार्वजनिक बसमा हिँड्ने विषय पनि यो स्टन्टबाजी हो भन्ने खालको अहिले सामाजिक सञ्जालमा आइरहेको छ। ती चित्रबहादुर केसीदेखि अनेकन कैयन नेताहरू छन्। काशीनाथ अधिकारीले त सार्वजनिक रूपमै भनिसके, म 42 वर्ष भयो सार्वजनिक बसमा हिँडेको, हेर भेटाउन त कुनै दिन भनेको जम्मा 5 दिनलाई रच भन्ने खालका कुराहरू पनि आइसके। यो 5 दिन सार्वजनिक बसमा हिँडेर उहाँहरूले के देखाउन खोज्दै हुनुहुन्छ?
अब यस्तो पुरानो नेताको नि उसको हैसियतै नभएर गाडी नचढाएको छैन। चित्रबहादुर केसीको पनि एउटा नातिले एक महिनाको तलब पठाए पनि गाली आउँछ, हामीलाई थाहा छैन। कतिजना छ चित्रबहादुर केसीको नाति नातिना छोराछोरी बुहारी चाहिँ तपाईँको चाहिँ जापान र चाहिँ अस्ट्रेलियामा, हामीलाई थाहा छैन। सब पिआर लिएर बसेका छन्। त्यो उनी लोभी पापी भएर हेर्नुहोस् चढ्न नचाहेर क्या बुढेसकालमा पनि खुट्टै घोटौँ, कोही त हुन्छ नि यस्तो अरबौँको सम्पत्ति हुन्छ तर चढ्न चाहिँ चढ्दैन क्या गाडी, हेर्नुहोस् घोटेरै हिँड्छ।
तर उनले चाहिँ आफैले त्यसरी सामाजिक सञ्जालमा हाल्ने, दुई चारवटा युट्युब पछाडि लाउने काम कहिले गरेनन् भन्छन् क्या सामाजिक सञ्जालमा।
ठिक छ, त्यो त मान्छु म, उनले त्यो गरेनन् होइन, अरूले नै फोटो खिचेर हालिदिए। तर मैले भनेको विषयवस्तु चाहिँ उनी चढ्न नसक्ने हैसियतको चाहिँ होइन है। जनता फेरि भ्रममा नपर्नु नि। फेरि चित्रबहादुरको परिवारको 6 जना सदस्य डलर कमाउने ठाउँमा छ है, फेरि यो कुरा बुझ्नु फेरि। त्यस कारणले गर्दाखेरि उनी चढ्न नसक्ने हैसियतको पनि होइन। अब भन्न त उनी भन्छन् नि म पार्टीको बासमा छु अहिले भनेर, त्यस्तो चाहिँ तपाईँको भ्रम सिर्जना गर्नुपर्छ र हामीलाई उनको सम्पत्ति कति छ जनतालाई थाहा छैन।
हो,
अब यस्तो भ्रम पनि गर्न हुँदैन क्या। यो चाहिँ तपाईँको चाहिँ यो नबिक्ने, केही समय यो बिक्ला तर नटिक्ने, यो झुटो नटिक्ने भने जस्तै यो भ्रम हो। यो पनि उहाँले गर्न पर्दैन। उहाँको नि राम्रै हैसियत भए मान्छे हो, बुटवलमा राम्रै छ उहाँको, त्यसपछि पारी उतातिर पनि राम्रै छ, बागलुङतिर पनि राम्रै छ। छोरा बुहारीहरू नाति नाति नातिना समेत चाहिँ तपाईँको डलर कमाउने ठाउँमा छन्। त्यही कारण उनले नसकेर होइन, उनले चाहिँ लोभी पापी भएरै हो। यत्रो समयसम्म सांसद भएर पनि किन्न सक्थ्यो त्यो कुरा, उप प्रधानमन्त्री पनि त भयो नि होइन। लोभ पापै नहुने भए उनमा चाहिँ तपाईँको उप प्रधानमन्त्री किन हुनु पऱ्यो दुई सिटे पार्टी? हेर्नुहोस् गए होइन खुट्टा उचालेर, हामीलाई थाहा छैन। त्यहाँदेखि उनको पनि त्यो हो। यतिर हाम्रो चाहिँ के नेपालीको बानी के छ भन्दा सेन्टिमेन्टमा बगिहाल्ने क्या, फेरि भावना बग्ने क्या, भावना बगेर सिद्धिया हो नि त हामी नेपाली भनेको त। हेर्नुहोस् गोर्खे भनेको छ, बल र बुद्धि चाहिँ त्यो अर्कोलाई काम दिएको छ, अनि यहाँ भएको चाहिँ तपाईँको चाहिँ प्लिक्क चाहिँ आँसु चुहाइदिएको छ, भावना बगेको छ, हो यस्तो भनेको छ, सिद्धिया छ त्यो हो। अर्को कुरा रास्वपाकै सन्दर्भमा चाहिँ यो के हो भन्दा दुईवटा कुरा हेर्नुपर्छ हामीले। एउटा कुरा भनेको कमसेकम रास्वपाका एक दर्जन सांसदहरू चाहिँ करोडको गाडीमा चढ्ने हैसियतका छन्। हेर्नुहोस् एक दर्जन सांसद करिब करिब, अरूको पनि चाहिँ अधिकांशको गाडी छ हेर्नुहोस् है। त्यहाँदेखि उनीहरू यो चाहिँ आफ्नो गाडीमा चाहिँ चढ्दा चढ्दा थकित भएर अनि सार्वजनिक बसतिर लागे होइनन्। यो के हो भन्दा कमसेकम वर्षमा एकचोटि 5 दिन चाहिँ जनतासँग हिँड्न पायौँ भने जनताको समस्या के रहेछ, जनताकै नजिक गएर बुझ्न सकिन्छ भन्ने उद्देश्यका साथ यो गरेको हो कि भन्ने मलाई लाग्छ। तर यही गर्दा पनि होइन,
त्यसो भए यो राम्रो काम हो, यो रास्वपाले गरेको यो राम्रो काम हो।
यो त अरू नेताले गर्न सक्नु ल यसरी नै अरू चाहिँ उपप्रधानसहित गृहमन्त्री हिँड्न सक्नु त ल ठुलो पार्टीको
होइन, नारायण काजी श्रेष्ठले हिजो हिँडेकै थिए, अरू कैयन पनि त्यस्तो भनिहाल्यो, चित्रबहादुरदेखि काशीनाथदेखि। अब यो 5 दिन यसो हिँडेर 2-4 दिन यो त्यसले के अर्थ राख्छ क्या, ठ्याक्कै बताइदिनु न। हो,
हो, मैले भनेको वर्षमा 5 दिन मात्र होइन, म त के भन्छु भने महिनाको 5 दिन हिँड्नुहोस् तपाईँहरू। महिनामा 5 दिनै हिँड्नुभयो भने चाहिँ तपाईँले जनताको समस्या बुझ्न सक्नुहुन्छ, बसमा के समस्या हुने रहेछ होइन, हिँड्न सजिलो छ कि छैन, त्यो ठेलमठेल पेलमपेल ट्राफिकको चाहिँ
होइन, ती मान्य अथवा पूर्व मन्त्रीहरूलाई त एउटा पिएसओ पछि पछि लगाइरहेको छ, खै छोड्नुहोस् छोड्नुहोस् भनिदिइहाल्ला, उनीहरूलाई त ठाउँ छोडिदिइहाल्ला। त्यो अघि पछि चाहिँ नि सिट नै नपाएर ठेलमठेल गरेर अनि पुरै चाहिँ नि चेपिएर हिँड्नु परेको जनताको वास्तविक पीडा चाहिँ उहाँहरूले चाहिँ पाउनुहुन्छ कि पाउनुहुन्न त फेरि? किनभने उहाँहरूको सुरक्षाको सवाल छ, राज्यको प्रहरी प्रशासन त्यहाँ लाग्छ, छोडिदिए पूर्व मन्त्रीज्यूलाई भन्ला, पूर्व उप प्रधानमन्त्रीज्यूलाई छोडिदिए भन्ला, उहाँहरूलाई चाहिँ सर्लक्क व्यवस्थापन गरिहाल्ला, ए राम्रै रहेछ भन्ने फेरि भान पर्ने पो हो कि त्यसो गर्दा नि।
हो। यस्तो हो, यसमा पनि के छ भन्दा मैले त्यही भएर भनेको यो काम मिडिया बोकेर भिडियो बनाउँदै गर्ने काम होइन। हेर्नुहोस्, जसरी भन्छन् नि मान्छेले दान दिएको चिज दाहिने हातले दिएको देब्रे हातले नथाहा पाओस्, तर हाम्रो यहाँ के छ भन्दा दान मैले यति लाख दिएँ दुबोको माला, ल हेर्नुहोस् खाता, अनि त्यसपछि चाहिँ यत्रो चाहिँ तपाईँको के भन्छ त्यो फ्रेम सम्मानपत्र, हेर्नुहोस् त्यस्तो लिएर दान दिन्छन्। हाम्रो सबै देखावटी भयो क्या, दान दिने चिजमा समेत बार्गेनिङ भयो, यहाँ देखावटी भयो। हेर्नुहोस्, दान दिँदाखेरि बार्गेनिङ गरेर प्रचार गरेर दिने हो भनेपछि त त्यो त त्योभन्दा लोभी कोही पनि भएन। हेर्नुहोस्, जसले दान दिँदाखेरि उसले प्रचार गर्छ त्यो सबैभन्दा लोभी हो। हेर्नुहोस्, त्यो त नर्कमा त पुगिहाल्छ त्यो त। हेर्नुहोस्, यदि स्वर्ग नर्क छ भने जसले प्रचार गरेर दिन्छ। यहाँ पनि के हो भन्दा यो प्रचार गरेर चाहिँ गर्न हुन्थेन, जनताले नथाहा पाउन्, कसैले पनि मिडियाले नथाहा पाइकन गरेको भए र त्यो कुरा चाहिँ हामीले यसरी चाहिँ तपाईँको सार्वजनिक बसमा हिँड्दाखेरि जनताको समस्या यो रहेछ भनेर सङ्घीय संसदमा आएर त्यो कुरा राखेर सम्बन्धित मन्त्रालयको मन्त्रीले त्यो कुरा सम्बोधन गरेको भए अनि त्यो दिन जनताले थाहा पाएको भए बल्ल के हुन्थ्यो भन्दा क्या बात भन्ने हुन्थ्यो। तर अब यहाँ के चल्छ, यो देशै यस्तो छ। हेर्नुहोस्, यहाँ सबै कुरा स्टन्टमा चल्छ। केपी शर्मा ओली यालोडी गए होइन र भने यो बुढेसकालमा किन यालोडी जानु पर्थ्यो? हेर्नुहोस्, केटाकेटी तरुनी मजाले चाहिँ तपाईँको दारू खाएर नाच्ने ठाउँमा होइन, अनि ओली जानुपर्छ माथि त्यहाँ। हेर्नुहोस् त, यो सबै के भन्दा चाहिँ यो चाहिँ स्टन्ट हो। हेर्नुहोस्, अनि म्याराथन दौड भनेर किन जानु पर्यो? हेर्नुहोस्, एमाले गरेन एउटा म्याराथन भनेर। हेर्नुहोस्, ओली पनि ट्राउजर लाएर चाहिँ भुँडी हल्लाउँदै हिँडेको देख्यो नि हामीले। यो सबै स्टन्ट हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो गर्न जरुरी छैन। तर यदि स्वच्छ मनले साँचो मनले जनताकै भावना समस्या बुझ्ने गरी नै हो भने चाहिँ महिनाको 5 दिन हिँड्नुपर्छ रास्वपाका नेताहरू, हरेक महिना 5 दिन यसरी नै।
हरेक महिना 5 दिन हिँड्नु पर्यो।
तर मिडिया बोकेर होइन, फेरि जनताले कुनै पनि चाहिँ मिडियाले नथाहा पाउने गरी उहाँहरू हिँड्नुपर्छ र त्यहाँ समस्याहरू सबै चाहिँ तपाईँको सङ्घीय संसदमा ल्याएर उहाँले राख्नुपर्छ र त्यसको समाधान खोज्नुपर्छ। त्यो हो भने उहाँहरूले असल नियतले गर्नुभएको भने त्यो राम्रो हो। तर उहाँहरू खालि चाहिँ तपाईँको चाहिँ प्रचारमा रमाउने हिसाबले बाहिर भने जस्तो त्यो हिसाबले हो भने चाहिँ यो गर्नु उपयुक्त होइन। उहाँहरूले पनि के गर्नुपर्छ, कमसेकम अब प्रगतिशील कामतिर जानुपर्छ क्या। हेर्नुहोस्, यो बजारीकरण भन्दा पनि हुन त अब जमानै त्यही छ, बजारीकरणको छ नि त जमानामा। त्यही कारण मैले एउटा आर्टिकल लेखेको थिएँ 73 सालतिर, पोलिटिकल मार्केटिङ कि राष्ट्रवाद भन्ने सन्दर्भमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यो नाकाबन्दीको डिफेन्स गर्दाखेरि यो पोलिटिकल मार्केटिङ हो कि यो साँच्चै राष्ट्रवाद हो त होइन। त्यस कारणले गर्दाखेरि यो पनि चाहिँ तपाईँको चाहिँ पोलिटिकल मार्केटिङ हो कि साँच्चै चाहिँ देश र जनताको अथवा जनताको मर्म बुझ्ने गरी गरिएको चाहिँ तपाईँको चाहिँ यो काम हो। यो बुझ्न बाँकी चाहिँ यसको रिजल्ट हेरौँ हामी, सङ्घीय संसदमा कति कुरा उठ्दो रहेछ त्यो पनि हेरौँ। अब हिजो मात्रै मैले चाहिँ हेर्दै थिएँ एउटा मिडिया, त्यहाँ चाहिँ तोसीमा कार्की समेत आधा घन्टा बस कुरेर संसद भवनमा भनेर आइरहेको थियो। जनता छोरीछोरी उहाँ सुत्केरीले 10 घन्टा चाहिँ तपाईँको एम्बुलेन्स कुर्नुपर्छ यो देशमा, अनि स्वस्थ भएको चाहिँ सांसदले आधा घन्टा कुर्दा के? यो मिडिया पनि यस्तो छ क्या। हेर्नुहोस्, यो बिगारे मिडियाले पनि हो क्या। उहाँ सुत्केरी 10 घन्टा एम्बुलेन्स कुर्दा कुर्दा नपाएर आधा आधी बच्चा जन्मिरहेछ, त्यहाँ रक्तस्राव भइरहेछ। त्यस्तो देशमा बसेर अनि सांसदले आधा घन्टा गाडी कुर्यो अनि मिडियाले हेडिङ बनाउने। हेर्नुहोस्, अनि यो भएपछि अनि देश उँभो लाग्छ, उँभो लाग्छ। यो सबै संयन्त्र यस्तै छ क्या। यहाँ चाहिँ तपाईँको चाहिँ जनता मात्रै चाहिँ तपाईँको चाहिँ यो चाहिँ ठाउँमा नआएको, ट्र्याकमा नभएको होइन क्या। यहाँ सबै संयन्त्र चाहिँ ट्र्याकभन्दा बाहिर छ। त्यस कारणले गर्दा नै आज लथालिङ्ग घरको भत्ताभुङ्ग चाल भने जस्तो भइरहेछ। त्यस कारणले गर्दा यो यदि उहाँहरूले असल नियतले गर्नुभएको छ भने ठिक छ, महिनाको 5 दिनै गरून्, तर खालि चाहिँ तपाईँको चाहिँ लोकप्रियता निम्ति मात्रै गर्नुभएको छ भने चाहिँ यसमा चाहिँ हामीले खबरदार गर्नुपर्छ।
हो नि त, यी खालका कुराहरू अलि अगाडि डाक्टर बाबुराम भट्टराई पनि महिनाको एक दिन चुनाव क्षेत्रमा जाने अनि गरिबको घरमा बस्ने यी खालका कुराहरू पनि गर्दैकै थिए। सँगै अन्य कुराहरू पनि भनिएकै हो। एकताका नारायण काजी श्रेष्ठ पनि साझा बसमा यसरी उभिएर समात्दै हिँडेका कुराहरू पनि आएकै थिए। अहिले रास्वपा आयो। यी कुराहरूले चाहिँ जनताका जे खालका समस्या छन् ती समस्या बुझ्नलाई चाहिँ नि कतिको सहयोग पुग्छ जस्तो लाग्छ तपाईँलाई यस्ता खालका कुराहरूले चाहिँ?
अब हेर्नुहोस्, यो काठमाडौँको यत्रो उपत्यकाभित्र बसेर डोल्पाको जनताको समस्या बुझ्न सकिँदैन। तपाईँहरू महिना दिनमा महिना दिनै गाडी चढे पनि डोल्पाको जनता गाडी चढ्नै पाएको छैन भने कसरी समस्या समाधान हुन्छ? डोल्पामा पहिला सडक पुग्नु पर्यो नि, सडकै पुगेको छैन, जहाँ राष्ट्रिय सडकको सञ्जाल पुगेको छैन, अनि त्यहाँको जनताले अनि कसरी चाहिँ तपाईँको चाहिँ तपाईँहरूको कामले चाहिँ त्यहाँको जनताको माग सम्बोधन हुन्छ, एजेन्डा सम्बोधन हुन्छ? त्यो हुँदैन। त्यस कारण जनताको एजेन्डा सम्बोधन हुनको निमित्त, जनताको चाहिँ माग सम्बोधन हुनको निमित्त, जनता बुझ्नको निमित्त हरेक निर्वाचन क्षेत्रको जनता हरेक निर्वाचन क्षेत्रमा जानैपर्छ, आफ्नो निर्वाचन क्षेत्रमा। रास्वपाले पनि के गर्नु पर्थ्यो भन्दा आफ्नो सांसदहरू जो जो जहाँ जहाँबाट जितेर आएछन् नि, हरि ढकाललाई चितवनको क्षेत्र नम्बर 1 पठाउनु पर्छ, मेरो निर्वाचन क्षेत्र हो। हेर्नुहोस्, अब अहिले मेरो निर्वाचन क्षेत्रका मान्छेहरू के भनिरहेछन् अहिले सुन्नुहुन्छ तपाईँ? सांसद हराएको सूचना भनेर चाहिँ पोस्टर टाँसेर हिँडिरहेछन्। हेर्नुहोस्, सांसद चाहिँ जिल्ला जान छोड्यो अरे, त्यस्तो छ जनताको कुरा। अनि अब यहाँ चाहिँ साझा बस चढाएर हुन्छ, यहाँ चाहिँ सार्वजनिक बस चढाएर हुन्छ। जुन क्षेत्रको सांसद हो त्यही क्षेत्र पठाउनु पर्यो बस चढाउन, त्यही क्षेत्रको जनता भाटामा पुर्याउनु पर्यो, अनि पो जनताको समस्या बुझ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ रवि लामिछाने आफै पनि चितवनमा जाने हो नि, चितवन क्षेत्र नम्बर 2 मा। हेर्नुहोस्, अब यहाँ चितवन क्षेत्र नम्बर 2 का जनताले यहाँ मलाई मेसेज पठाइरहेको छन्, तपाईँले भनिदिनु पर्यो, तपाईँको चाहिँ भेटघाट पनि हुने रहेछ, बाटोको अवस्था यो छ, मेरो चाहिँ तपाईँको चाहिँ कुरा त्यहाँसम्म पुगेन, चितवनकै क्षेत्र नम्बर 2 का जनताले खोले सिमलतिरका जनताले भनिरहेछन् यहाँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबै कुरा के हो भन्दा यो नेताले उसको आफ्नो चाहिँ चरित्रमा भर पर्छ, ऊ आफू के गर्न खोज्दैछ, ऊ चाहिँ आफू लामो रेसको घोडा चढ्दैछ कि अथवा चाहिँ ऊ चाहिँ केही समयको निमित्त मात्रै ठिकै छ ठिकै छ भन्ने हिसाबले जाँदैछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यदि ऊ लामो रेसको चाहिँ तपाईँको चाहिँ घोडा हो भने उसले सबै कुरा बुझेर बरु एक एक पाइला गरेर चाल्नु, फुकी फुकी चाल्नु, तर दुर्घटनामा नपर्ने गरी चाहिँ लामो राजनीति यात्रा हो भन्ने हिसाबले अगाडि बढ्नुपर्छ। अब केही क्षणिक अवस्था चुनावै हेरेर होइन, त्यो त प्रतिपक्षमा भइहाल्यो, अब जनतालाई मन जित्न निम्ति के गर्न पर्छ भन्ने हिसाबले त्यो अहिले गर्ने होइन। अहिले रास्वपा त अझै जाने भनेको ऊ त जनतामा जाने, उसको वडा कमिटी नै छैन, हेर्नुहोस्, सेल कमिटी नै बनाएको छैन, नगर कमिटी नै छैन कतिपय जिल्लामा, ऊ त अहिले जनतासँग जोडिने त्यहाँ जाने हो नि, यहाँ बस चढेर बस्ने हो त। त्यस कारण यो चाहिँ उसले चाहिँ के चाहिँ कति हिसाबले उसले गर्यो, तर यो राम्रो गरेन भन्ने मलाई लाग्छ। हेर्नुहोस्, ऊ जनतामा जोडिनुपर्छ, 77 जिल्लामा पुग्नुपर्छ र हरेक चाहिँ तपाईँको चाहिँ स्थानीय तहमा ऊ 753वटा स्थानीय तह पुग्नुपर्छ। पहिला पार्टी कमिटी बलियो बनाउनुपर्छ, त्यस पछाडि पार्टी कमिटी बनाउँदै जाँदाखेरि त्यहाँ आउँछ क्या जनताको समस्या। हेर्नुहोस्,
अब अन्तिममा धरानतिर मेयर हर्क साम्पाङले त्यहाँ जुन खालका खानेपानीका अनेकन कुराहरू त छँदैछन्, तर सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै के भन्नुभएको छ भने 12,000 खाएको भएर 3 जना कर्मचारी निकालिदिएको छु, बाँडेर खाएछन्, यस विषयमा आन्दोलन नगर्नु भन्नुभएको छ। 3 जना ती कर्मचारीले जम्मा 12,000 रुपियाँ बाँडेर खाएको विषयलाई पनि हर्क साम्पाङले सहन नगरेर निकालिदिएको यो प्रसङ्ग आएको छ।
हो सदाचार भन्ने कुरा यहाँबाट सुरु हुन्छ। 1 रुपियाँ चोरे पनि त्यो चोर हो, लाख चोरे पनि त्यो चोर हो। हेर्नुहोस्, र एकपल्टको चोर त्यो सधैँको चोर भन्ने नेपालीको उखान पनि छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि भ्रष्टाचार भन्ने कुरा 1 रुपियाँ गरे नि त्यो भ्रष्टाचार हो, करोड खाए पनि त्यो भ्रष्टाचार हो। उसलाई बानी पऱ्यो नि। अब हेर्नुहोस्, खाना पाइन्छ भन्ने भयो नि, उसले बाटो देख्यो, कहाँबाट खाना पाइन्छ भन्ने कुरा देख्यो नि। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारीलाई ठाउँको ठाउँ कारवाही गर्नुपर्छ, सबै हर्क साम्पाङ बनेर देखाऊ। 753वटा स्थानीय तहले हर्क साम्पाङ जस्तो बनेर चाहिँ कारवाही गरेर देखाउनुपर्छ। हार्ड एन्ड फास्ट हानिहाल्नुपर्छ, फायर गरिहाल्नुपर्छ। हेर्नुहोस्, आज जहाँ पनि सबै ठाउँमा त्यही गर्नु पऱ्यो, तर के गर्नुहुन्छ यो हामी पत्याउन सक्दैनौँ, यो दन्ते कथा हुन्छ।
केन्द्रमा पनि प्रधानमन्त्री ओलीले यस्तै गर्नु पर्यो।
हेर्नुहोस्, हिल्टन होटल महानगरपालिकाले चाहिँ एउटा उकेराको पत्रकार बहिनीले त्यहाँ स्पष्टीकरण मागेको छ नि, के हो यसको नक्सा पासको विषय भने महानगरपालिकाले नक्सा पासै भएको छैन भनेर चाहिँ पठाए पत्र। होटल बसेर के हो भने अस्ति एमालेको सचिवालय बैठक भयो त्यहाँ, हेर्नुहोस् यसको पनि नक्सा पासै छैन भनेर पठाए। हेर्नुहोस्, अनि महानगरपालिकाले नक्सा पास छैन भनेर पत्र पठाउने हो कि त्यो पत्रभन्दा अगाडि डोजर पठाएर भत्काउने हो? हेर्नुहोस् त, यहाँ पनि के हो यो कुरो?
अब यसमा बालेन शाहको आँट हिम्मत देखिन्छ।
हो सुकुम्बासीका चाहिँ त्यो भुसको टारो टरा चाहिँ मध्यरातमा गएर यो जडबिटी घर भत्काए होइन, केटाकेटीहरू खाना खाँदै थिए, बिचरा रुँदै थाल बोक्दै रुँदै चाहिँ चिल्ली बिल्ली गरेर त्यो जडबिटीको चोकको एउटा त्यो माटोको घर सानो, हेर्नुहोस् मध्यरातमा 8:30 बजे भत्काएको त्यो घर, बालबच्चाहरू सुत्न पनि नदिएर। हेर्नुहोस्, अनि त्यो हिल्टन होटल जसको नक्सा पास छैन, बसेरा होटल जसको नक्सा पास छैन, अनि उसलाई चाहिँ पत्र पठाउने कि पत्रभन्दा अगाडि डोजर पठाउने? बुलडोजर हान्न पर्दैन 10वटा जति लडेको चोटि। हो, यहाँ पनि कानुन दुई थरी रहेछ नि त हरिजी। हामी जति गराए पनि, हामी जतिलाई बोके पनि क्या, कतिलाई बोक्यौँ कतिलाई बोक्यौँ, फेरि बोकिरहेछौँ, तर यहाँ बोकेको ठाउँमा नि दुई थरी कानुन रहेछ। खै त गरिबको घरमा भए उसले जान्छ डोजर, हेर्नुहोस् धनीको बङ्गलोमा त डोजर जान पनि डराउँदो रहेछ, बङ्गलो त त्यो रहेछ नि त बङ्गलो, हेर्नुहोस् त हिल्टन, ल हेर्नु जानु सक्यो त डोजर, बसेर जानु सक्यो त डोजर, पत्र पठाए। हेर्नुहोस् नेपाल यो के अरे महानगरपालिकामा रेकर्ड छैन, नक्सा पास भएको छैन। त्यहाँ सिजीको ल्यान्डमार्क त्यही छ चितवनमा, भरतपुरमा। हेर्नुहोस् कुन दिन पिलनै ती ठोकेर दुर्घटना हुन्छ। हेर्नुहोस् अझै पनि नक्सा पास छैन, भरतपुर महानगरपालिकाले अझै पनि नक्सा पास दिएको छैन, ऊ मजाले चलाएर बसिरहेको छ। नक्सा पास नभएको घरमा तपाईँलाई महानगरपालिकाले बस्न दिन्छ? तपाईँको व्यक्तिगत घर भए, तपाईँको 3 कोठे घर भए क्या, 3 कोठे घर भए महानगरपालिकाले डोजर आएर भत्काएर तपाईँलाई बिचली बनाइसक्थ्यो। तर यहाँ 300 कोठाको छ, 300 कोठाकोलाई त नसक्ने रहेछ फेरि। अब कतिलाई बोक्नु के, बोक्दा बोक्दै बोक्दा बोक्दै पनि अब यस्तो परिस्थिति आउँछ, के गर्ने, अब बोक्ने कि छोड्ने हो यो? जनताले भन्नु न, अब बोक्ने कि छोड्ने हो? 3 कोठेको घर त भत्कायो, 300 कोठेको हिल्टन चाहिँ तपाईँको चाहिँ बसेरा टाइपको तारे होटल त भत्काउनु नसक्ने रहेछ। यो के हो? यहाँ चाहिँ डोजर जान पर्दैन हो। यो विषयमा पनि जनताले कमेन्ट गरून्, के गर्न पर्ने हो? मेयर सच्चिनु पर्ने हो कि कर्मचारी सच्चिनु पर्ने हो कि? हुन त मेयरलाई गुमरामा राखे पनि हुनसक्छ, कर्मचारीले आजसम्म सूचना नदिएर पनि हुनसक्छ, हेर्नुहोस् त्यो पनि हुनसक्छ। तर अब त थाहा भयो अब के गर्ने हो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै चाहिँ यही हिसाबले नै लथालिङ्ग भएको छ, विधिको शासन छैन, जसले जे गरे नि हुन्छ, मनपर्दी तन्त्र छ, ठुला ठालाले चाहिँ अदालतको आदेश मान्न पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई जहाँ जाने पनि छुट छ, जहाँ गएर पनि चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ आफू माथि परिहाल्छन्, आफ्नो पल्ला भारी गरिहाल्छन्। 361 जना रहेछ नि त विद्युत महसुल नतिर्ने टोटल, त्यसमध्ये त सबैले तिरेछन् अरूले, अनि यो 8 जना मात्रै किन संसदीय समिति जानु पर्यो? सूर्य नेपालले खुरु खुरु तिर्ने, डाबर नेपालले किस्तामा भनेर अहिले अन्तिम किस्ता छ अरे, सबै तिरिसक्यो अरे डाबर नेपालले। हेर्नुहोस्, अनि यिनलाई चाहिँ तपाईँको चाहिँ मन्त्री क्वार्टर र सिंहदरबार छिर्ने अनुमति दिने हो कि भोक्रे ठ्याक लाएर चाहिँ तपाईँको चाहिँ तिर्छ तिर्दैनस् भने चाहिँ घुचुकमा हान्ने हो? हान्न पर्दैन। अनि यस्तो राज्य छ। अनि बङ्गलादेश हुँदैन, अब बङ्गलादेश हुँदैन, यिनीहरूले अति गरिसके पछाडि हो। त्यही भएर भनेको सच्च सच्च सच्चिने हो कि सिद्धिने हो आफैले चाहिँ निर्णय गर।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।